सुगौली सन्धि कहाँ छ भनेर म राष्ट्रिय सभाको एउटा समितिको सभापति हुँदा नेपालमा ओरिजिनल सुगौली सन्धि भेटिएन। नेपालको मन्त्रीले जवाफ के दिन्छ त भन्दा कलकत्ताको लाइब्रेरीमा र लन्डनको लाइब्रेरीमा गएर खोज्नुपर्छ। ती पत्रहरू लाल बाकस भन्ने, यो पनि तपाईँहरूले लाल बाकस।
लाल बाकस भनेको चाहिँ?
लाल बाकस भनेको त्यो जैसी कोठाको सम्पूर्ण कागजात महेन्द्रले दरबारमा लगेर लाल बाकसमा, त्यो लाल बाकस खोइ त भनेर सोधी खोजी गर्दा त्यो लाल बाकसमा सबै चिज छ। त्यो लाल बाकस राजा ज्ञानेन्द्रसँग हुनुपर्छ वा कसैलाई त्यो पनि बेचे, जस्तो नेपालका त कयौँ चिज त बेचिएका छन्। भारतको एकदम कठपुतली जस्तो सरकार थियो, मोहन शमशेर प्रधानमन्त्री अनि त्यस पछाडि मातृका प्रधानमन्त्री, त्यो सबै भारतको डिजाइनमा बन्थ्यो। मैले अघि भने नि, भारतकै मान्छे आएर माइनोटिङ गर्थ्यो त हाम्रो क्याबिनेटमा, मन्त्री परिषदमा।
हजुर,
मन्त्री परिषदको माइन्युट निर्णय पुस्तिका लेख्ने मान्छे नै भारतीय आएर भयो। धेरै पछिसम्म यो 11 सालसम्म बस्यो।
अनि अर्को बुझाइ के छ भन्नु भने,
अनि त्यसो भए हुनाले नेपाललाई उसले जे भन्यो त्यही गर्थ्यो।
हजुर,
उसले मलाई चिठी पठाऊ, तिमी कहाँ सैनिक पठाएर तिम्रो सुरक्षा गरिदिन्छु भने क्या।
त्यसो भए यसो होला नि त, त्यति बेला लेखिएका पत्रहरू त सुरक्षित होला नि त नेपाल सरकारसँग।
होला त्यो पत्र। अब नेपाल त कस्तो देश हो भने सुगौली सन्धि कहाँ छ भनेर म राष्ट्रिय सभाको एउटा समितिको सभापति हुँदा खोजेँ सुगौली सन्धि। नेपालमा ओरिजिनल सुगौली सन्धि भेटिएन। नेपालको मन्त्रीले जवाफ के दिन्छ त भन्दा कलकत्ताको लाइब्रेरीमा र लन्डनको लाइब्रेरीमा गएर खोज्नुपर्छ भने त्यस्तो मान्छे नि हामी। त्यसकारण ती पत्रहरू लाल बाकस भन्ने थियो, यो पनि तपाईँहरूले नसुनेको कुरा।
हजुर, लाल बाकस भनेको चाहिँ
लाल बाकस, लाल बाकस भनेको राजाले साँचो लिने, बहालवाला राजाले साँचो लिने, त्यो साँचो आदान प्रदान गर्नु पर्यो भने युवराजले मात्रै गर्ने, त्यस्तो प्रकारको तरिकाले जैसी कोठा भन्ने थियो परराष्ट्र मन्त्रालयमा। त्यो जैसी कोठा भनेको डिप्लोमेटिक पत्रहरू त्यहाँ राखे। त्यो जैसी कोठाको सम्पूर्ण कागजात चाहिँ नि महेन्द्रले दरबारमा लगेर लाल बाकसमा राखे। त्यो लाल बाकस खोइ त भनेर सोधी खोजी गर्दा आजसम्म कोही बताउँदैन।
सर एउटा आशंका,
यो लाल बाकस छ भन्ने कुरा चिरन शमशेरले भन्नुभएको छ। उहाँ प्रमुख संवाद सचिव, प्रमुख सचिव हो नि राजाको। त्यो लाल बाकसमा सबै चिज छ। त्यो लाल बाकस राजा ज्ञानेन्द्रसँग हुनुपर्छ वा कसैलाई त्यो पनि बेचे, जस्तो नेपालका त कयौँ चिज त बेचिएका छन्। नेपालका राम्रा राम्रा मूर्ति, राम्रा राम्रा प्रकारका चाहिँ सांस्कृतिक सम्पदा होइन, यी सबै ट्रिटीहरू, यी सबै त लन्डनको म्युजियममा नै छ। त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ, फ्रम नेपाल लेखा हुन्छ।
सरलाई एउटा मेरो जिज्ञासा, जस्तो मिडियामा बाहिर खबर पनि के आउँछ भने नेपालमा 3000 देखि लिएर 3500 दोहोरो तलब खानेहरू छन् रे, जो भारतीय रका एजेन्टहरू छ भनेर भन्छन्। कता न त्यो लाल बकास यिनै एजेन्टहरू मार्फत गायब बनाउने काम त भएन भने?
त्यो चाहिँ अब थाहा भएन, यसलाई दोष कसरी कसलाई लाउनु। हाम्रो देशको ब्युरोक्र्याट्सहरू यस्तोसम्म देखिन्छ, यता नेपाल सरकारको सहसचिव, उपसचिव छ, सचिव छ, अनि अर्को कुनै देशमा उसको परिवार सबै चाहिँ नागरिक भएर बसेको छ। अनि त्यो देशको एनजिओ आइएनजिओले यसलाई काम दिन्छ, अनि यसले सरकारी स्रोत साधन कम्प्युटरदेखि लिएर कागजसम्म सबै खर्च गरेर ऊ दिनभरि त्यो आइएनजिओको काम गर्छ या नेपालको काम गर्दैन। अनि त्यो सबै डकुमेन्ट बोकेर बेलुका त्यो आइएनजिओ एनजिओ कहाँ जान्छ, अनि त्यो सबै त्यहाँ बुझाएर तलब खान्छ। यो चाहिँ खुलेआम छ, खोज्यो भने पत्ता लाग्ने छ। अब रबाट तलब खान्छ कि खाँदैन भन्ने कुरो चाहिँ त पत्ता लगाएर गाह्रो छ होइन।
त्यस हल्ला त छ नि बाहिर।
त्यो चाहिँ पत्ता लगाउनु गाह्रो छ नि, किन र भन्ने आफै एउटा विशेष दक्षता भएको ठुलो देशको जासुस संस्था पर्यो।
त्यसका एजेन्टहरू।
त्यसो भए हुनाले के गरे त्यो थाहा भएन। त्यस कारणले मैले तपाईँलाई के भन्न खोजेँ भने हिजो राजा महेन्द्रले बस्न दिए, काङ्ग्रेस एमाले त्यसलाई बहुदल आएपछि वैधानिक बनाइदिए सन्धि गरेर, महाकाली सन्धि गरेर। अहिले भारतले त्यो बेलादेखि भौचलन गरेर आयो। अहिले त्यो ठाउँ छोड भन्न नेपाल सक्दैन, बाहिर बाहिर मात्रै भन्छ। अब त्यहाँ चाहिँ समस्या के हो त भन्दाखेरि नक्सा उसकोमा नि छ, हाम्रोमा नि छ त्यो भूभाग। अनि त्यहाँ मोटर बाटो बनाउँछ, सरकार त्यहाँ रोक्न जाँदैन, मोटर बाटो बनायो। अनि इन्डियन प्राइम मिनिस्टर आएर त्यो उद्घाटन गर्छ। यहाँ ओलीजी त्यो बेला प्रधानमन्त्री नै हुनुहुन्थ्यो, रोक्न जानुहुन्न, थाहा नपाए जस्तो गरेर बस्छन्, त्यहाँको सेड्युल त भन्यो होला नि। अनि त्यो बाटो उद्घाटन कसले गर्यो त? त्यो मानसरोवर जाने बाटो भन्छ होइन, के इन्डियासँग हो। त्यही बाटो प्रयोग गर्नलाई अहिले दुई देशको बिचमा सहमति भयो व्यापार गर्न। बाटो उद्घाटन गर्दा पनि नेपालले अब्जेक्सन गरेन। त्यहाँ त ढुङ्गामुढै गर्न पर्थ्यो नि, बम उसले बमै हान्थ्यो होला होइन, एउटा निश्चित केही त गर्नु पर्थ्यो नि। भारतीय प्रधानमन्त्री नेपालको भूभागमा आएर कुनै सडकको उद्घाटन गर्छ भने त्यसको विरोध त्यो बेलाको सरकारले गर्नु पर्थ्यो नि।
अब नेपालले त्यो जमिन मेरो हो भनेर दाबी कुन कुन आधारमा उठाउनु पर्ने हुन्छ?
एउटा त सुगौली सन्धि नै प्रमुख आधार हो, नम्बर 1। नम्बर 2, त्यहाँ चाहिँ नि कति सालसम्म नेपालका जनताको त्यहाँको नेपाली भूभागमा लाल पूर्जा दिने गरे नि, त्यो लाल पूर्जा नै नेपाल सरकारको छ, त्यो त्यहीँका जनतासँग छ। अनि कयौँ चुनावमा त्यहाँका जनताले नेपालका प्रतिनिधिलाई भोट हालेका छन्, भोटर लिस्टमा नाम छ। र हाम्रो ग्लोबल नक्सा, त्यो बेलाको नक्सा हुन्छ नि, त्यो नक्सा नेपालकोमा परेको छ। यी सबै कुरालाई मसिनो
र अर्को भनेको त्यो लाल बाकसको खोजी पनि गर्नुपर्ने होला।
लाल बाकस त फेला पर्ला अब यहाँ होइन। यो सबै त यो त राजादेखि लिएर दलसम्म सबै एक भएर अन्तर्राष्ट्रियकरण गरेर त्यो भूभाग फिर्ता लिनुपर्ने हो। त्यसको लागि मसिनो होमवर्क गर्नुपर्ने हो, त्यसको लागि भाषण होइन।
भनेपछि कुटनीतिक नोट सोट लेखेर त्यसको कुनै अर्थै छैन।
गर्नु त पर्यो, त्यसको पनि नगरे त त्यो नि भएन, तर यसको मनैदेखि गर्नु पर्यो। अब भारतलाई त्यो क्षेत्र रणनैतिक दृष्टिकोणले, सामरिक दृष्टिकोणले, युद्धको दृष्टिकोणले, लडाइँको दृष्टिकोणले जे भन्नुहोस् महत्त्वपूर्ण छ भन्छ ऊ, तर त्योभन्दा उता राखोस् न उसको सैनिक होइन, हाम्रो भूभागमा राख्न त पाइएन नि। अब त्यो बेलामा महेन्द्र त्यो बेला त्यो नै हटाइदिए भए महेन्द्रको पञ्चायती व्यवस्थालाई भारतले चाहिँ नि विभिन्न लफडा गरेर चाँडै नै ढालिदियो भन्ने छ उसलाई।
अनि केही राजावादीहरू के भन्छन् भने वास्तवमा यो देशमा साँचो राष्ट्रवादी हामी, लिपुलेक लिम्पियाधुराबाट सेना हटाउन सकेका छैन, यदि हामीले राजा थपक्क राख्यो भने हामी भोलि हटाउँछौँ जस्तो कुरा गर्छन् त।
त्यो होइन, त्यो भन्दैन, भने पनि त्यो फटाएको कुरा हो। तिनले दिएका हुन्, तिनी भारतीय कठपुतली नै थिए होइन। राजतन्त्र भारतको सहयोगमा टिकेको थियो,
हजुर।
राजतन्त्र भारतको सहयोगमा टिकेको थियो। केही काल 1-2 वर्ष, 2-4 वर्ष चीनको सहयोगमा उनले निरङ्कुश व्यवस्था ल्याउन खोजे, त्यो पनि माओ सेतुङलाई झुक्क्यायो भन्ने कुरा छ महेन्द्रले। अब बाठै रहेछन् महेन्द्र। म नेपालमा त्यो बेला कम्युनिस्ट चाहिँ के थियो भने संसारमा कम्युनिस्ट वर्चस्व थियो। रुस कम्युनिस्ट, चीन communist, German communist, Korea communist होइन, युगोस्लाभिया कम्युनिस्ट, यसरी कम्युनिस्टको चाहिँ नि व्यापक चाहिँ नि प्रभाव थियो। सरदर भन्नुपर्दाखेरि संसारको आधा जनसङ्ख्या पनि कम्युनिस्ट, संसारको आधा भूभाग पनि कम्युनिस्ट। त्यस्तो बेलामा महेन्द्रले चाहिँ नि माओ सेतुङलाई म पनि मेरो देशमा कम्युनिस्टै ल्याउँछु, यो भारतको चाहिँ हैकम र यसको कठपुतली बन्नुभन्दा कम्युनिस्ट बनेर चाहिँ नि म तपाईँहरूसँग काम गर्छु भनेपछि माओ सेतुङले हुन्छ भने उनको सहयोगमा यहाँ दललाई प्रतिबन्ध लगाएर त्यो बेलाको कम्युनिस्ट पार्टीका चुरो चुरो मान्छेलाई महेन्द्रको सहयोगी भए। तपाईँलाई याद हुनुपर्ने हो, केशरजङ रायमाझी, मोहम्मद मोहसिन, कमलराज रेग्मी, खड्गबहादुर सिंह, शैलेन्द्र उपाध्याय, यी जम्मै त्यो बेलाको कम्युनिस्ट पार्टीको पोलिट ब्युरो मेम्बर हुन्, स्थायी कमिटीका सदस्य हुन्। त्यो केशरजङ त महासचिवै हो पार्टीको। त्यो जम्मैलाई चाहिँ नि पञ्चायती व्यवस्था समर्थन गराएर त्यहाँ ल्याएर पदा राखेको थियो यी सबैलाई। यी कोही मन्त्री थिए, कोही चाहिँ नि पोलिट ब्युरो जस्तै गाउँ फर्क राष्ट्रिय अभियानमा थिए। तपाईँले अघि भन्नुभयो हिरण्यलाल श्रेष्ठजी पनि गाउँ फर्क राष्ट्रिय अभियानको केन्द्रीय सल्लाहकार हुनुहुन्थ्यो, उहाँ पनि कम्युनिस्ट हुनुहुन्थ्यो।
र यसलाई मेरो अर्को जिज्ञासा, जस्तो कतिपय नेपाली नागरिकहरूको मनोविज्ञान के छ भने भारतले हामीलाई हेपे नि चेपे पनि यो चाइनिजहरूको को चाहिँ अलिकति मन फराकिलो छ। कुनै दिन सगरमाथा दुइटै देशले दाबी गर्दा नेपालले हाम्रो मात्रै देऊ भन्दाखेरि सर्लक्क बुझायो भन्ने त्यस्तो मनोविज्ञान हामीसँग छ। अनि अहिले यो चीन र भारतले मात्रै परराष्ट्र मन्त्री स्तरको बाटो लाने भनेर सहमति गर्ने बेला नेपाललाई पनि बोलाऊ भनेर चाइनाले किन भनेन?
चाइना व्यापारिक भयो, अब अहिले खाँटी कम्युनिस्ट त होइन ऊ पनि, ऊ व्यापार ठुलो व्यापारी, संसारको एक नम्बर व्यापारी भयो हुनाले उसको आफ्नो व्यापार घाटा नाफा हेऱ्यो होला। अब भारतमा 1 अरब चान्चुन जनता छन्, नेपालमा 1 करोड छ। त्यो परिस्थितिमा नेपाललाई चाहिँ नि उसले किन चाहिँ के अरे भारत चिड्याउन चाहन्थ्यो भन्ने एउटा तर्क हुनसक्छ। दोस्रो उसले डिप्लोमेटिक तर्क के गरिदिन सक्छ भने के थाहा मलाई तिमीहरूको भुइँ कता कता हो, ऊ बसिरहेको मैले उहिलेदेखि देखेको छु, मसँग लडाइँ गर्दा त्यही ठाउँबाट रकेट हान्थ्यो उही बेलादेखि, तिमीहरूको हो उसको हो, तिमीहरूको डिस्प्युट मलाई के थाहा, उनीहरूको सैनिक अहिले पनि बसेको छ नि, त्यो बेला पनि बसेको छ। यो उसले चलाखीपूर्ण जवाब दिन सक्छ। अनि तिमीहरूले काली नदी चाहिँ नि साझा भनिसकेका छौ होइन, त्यस कारणले पनि तिमीहरूको सुगौली सन्धिलाई प्रश्न उठ्ने भयो। सुगौली सन्धिले त काली नदी हाम्रो भनेको थियो, नेपालको भनेको थियो इत्यादि प्रश्न गर्दा। तर उसले चाहिँ नि चाइनाले नेपाललाई सदाशयतापूर्वक त्रिपक्षीय वार्ता गर्नुपर्छ यसा भनेर त्रिपक्षीय वार्ता, नेपाल, भारत र चीन त्रिपक्षीय वार्ता गरेर त्यो नाकाबाट आउने जाने गर्न सक्थ्यो नि। नेपालको भुइँ केही कालको निम्ति तीन पक्षलाई फाइदा हुने गरी, नेपाललाई धेरै फाइदा हुने गरी व्यापारिक नाका बनाउन सकिने कुरा त गर्न सकिन्थ्यो होला नि होइन, त्यो कुरो गरे भए हुन्थ्यो। अब चीनले त्यो काम गरेन, त्यस कारणले अहिले नेपालीलाई चीनले यस्तो किन गरेन? फेरि अब हाम्रो समस्या छ, चीन ठुलो राष्ट्र, विकसित राष्ट्र, भारत पनि ठुलो राष्ट्र, विकसितै राष्ट्र भन्नु पऱ्यो, ऊ पनि हामीभन्दा धेरै माथि विकास छ। त्यो राष्ट्रहरूले गरेको काममा हामीले नारा लाउनु बाहेक अरू के छ? त्यसकारण यो नारा संयुक्त राष्ट्रसङ्घमा पुर्याउनु पर्यो, यो नारा संसारका सबै देशमा पुर्याउनु पर्यो, असंलग्न परराष्ट्र नीतिको सदस्य भएका देशहरूमा पुर्याउनु पर्यो। र त्यति मात्रै नभएर हाम्रो चाहिँ नि बिआरआईमा सदस्य भएका देशहरू होइन, अनि अमेरिका अथवा चाहिँ नि दक्षिण अमेरिका, उत्तर अमेरिका, युरोपका सम्पूर्ण चाहिँ नि देशहरू हाम्रो डिप्लोमेटिक रिलेसन छ, कूटनैतिक सम्बन्ध, मैत्रीपूर्ण सम्बन्ध छ, तिनीहरू कहाँ पुर्याउनु पर्यो, त्यहाँ आवाज उठाउनु पर्यो। यसरी चाहिँ नि हामीले गर्ने काम त्यही हो। र यो जमिन वास्तविक रूपमा नेपालको घोषणा गराएर, भारतको नक्सा परिवर्तन गराएर, नेपालको नक्सा सदर गराएर नेपालको भूभाग नेपालले प्रयोग गर्ने वातावरण मिलाउनु पर्ने कुरामा नेपाली कसैको पनि दुई मत छैन।
जस्तो अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले चीनलाई यो भूभाग हाम्रो हो, मध्यस्थको भूमिका खेल्देऊ भनेर अनुनय विनय गर्दाखेरि के होला अवस्था? चीनले सुन्छ?
गर्नु चाहिँ गर्नुहुन्न, नम्बर एक।
हजुर,
नम्बर एक गर्नु चाहिँ गर्नुहुन्न, नम्बर दुई गरिहाल्नु भयो भने उसले मान्छे मान्दैन। तर गर्नुपर्ने चाहिँ अनुनय विनय भन्दा पनि हामी सार्वभौम सत्ता सम्पन्न राष्ट्र भएको हुनाले हामीले कडाइका साथ दुवै देशलाई आफ्नो कुरा निर्धक्क साथ राख्नु पर्यो।
अन्तर्राष्ट्रिय अदालततिरै
अनि त्यसपछि उत्तर अरू उपाय छैन।
त्योभन्दा अर्को उपाय छैन। हस्, समय दिनुभयो, यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु।
ल, मेहरबानी।